प्राकृतिक आफैमा सुन्दर र मनोरम छ, जहाँ दुनियाँको विभिन्न परिवेशमा कल्पनासम्म पनि गर्न नसकिने अनौठा अनौठा चिजहरू पाइने र देखिने गर्दछन्। नमस्ते, म राम अप्रिय। आज म तपाईहरुलाई यो भिडियोमा मानवीय क्रियाकलापबाट रहस्यमय घटनामा परिणत भएको एक अनौठो ठाउँको बारेमा जानकारी दिनेछु। यो भिडियोलाई अन्तसम्म नछुटाई हेर्नुहोला। नरकको ढोका, डुअर टु हेल अथवा गेट अफ हेल, जुन तुर्कमेनिस्तानको दरबेजे गाउँमा अवस्थित छ। दरबेजे शब्द पर्सियन भाषाको शब्द हो। यसको अर्थ हुन्छ खाडल तथा दरार। जहाँ एउटा खाडल छ त्यहाँ आगो बलिरहन्छ। यो आगो लगभग 50 सालदेखि निरन्तर बलिरहेको छ। संसारमा यसलाई नरकको ढोका भनेर चिन्ने गरिन्छ। कारकुम डिजर्ट मरुभूमिमा रहेको यो एक विशाल खाडलभित्र प्राकृतिक ग्यास पैदा हुने गर्दछ, जसले गर्दा आगो बलिरहन्छ। दरबेजे गाउँ वरिपरि प्रशस्त प्राकृतिक खनिज पदार्थहरू पाइने गर्दछ। सन् 1971मा पूर्व सोभियत सङ्घको वैज्ञानिकहरूले यस मरुभूमिको आसपासमा ग्यास र तेल खोज्नको लागि खन्ने योजना बनाए। खन्न सुरु गरेको केही समयपछि त्यो ठाउँमा 230 फुट लम्बाइ र 65 फिट गहिराइको खाडल बन्न गयो। तर त्यो दुर्घटनामा कसैको पनि मृत्यु भएन। जब त्यस ठाउँमा खाडल भयो, त्यहाँबाट अत्यधिक मात्रामा मिथेन ग्यास निस्कन थाल्यो। मिथेन ग्यास जसले वातावरण तथा मानिस दुवैमा प्रतिकूल असर गर्ने गर्दछ। त्यसैले त्यस ठाउँमा मिथेन ग्यास बाहिर निस्कनबाट जसरी पनि रोक्नुपर्ने थियो। त्यसको लागि दुई विकल्प थियो, कि त त्यो खाडललाई जसरी पनि बन्द गर्नुपर्ने थियो, कि त मिथेन ग्यासलाई जलाएर सक्नुपर्ने थियो। पहिलो तरिका अति नै खर्चिलो र धेरै खर्च लाग्ने भएकोले वैज्ञानिकहरूले दोस्रो तरिका अपनाए र त्यो खाडलमा आगो लगाइदिए। उनीहरूको सोचाइ थियो कि केही दिनमै सबै मिथेन ग्यास जलिसक्नेछ र आगो आफै बन्द हुनेछ। तर वैज्ञानिकहरूको यो सोचाइ गलत साबित भयो। त्यसैले त्यस समयदेखि त्यो खाडलमा निरन्तर आगो बलिरहेको छ। यसबाट हामी अन्दाज लगाउन सक्छौँ त्यस ठाउँमा मिथेन ग्यासको कति ठुलो भण्डार रहेछ भन्ने कुरो। यो डुअर टु हेल अथवा गेट अफ हेल हामीहरूलाई खासै अनौठो नलागे पनि वैज्ञानिकहरूको लागि खोजिएको विषय र रहस्यमय भने पक्कै हो, किनकि लगभग 50 सालदेखि निरन्तर आगो बलिरहेछ र अझै कतिसम्म बलिरहने भन्ने कुरो निश्चित छैन। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? तल कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। मन परे लाइक र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोला। अनि अर्को भिडियोको जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा पनि यस्तै यस्तै रोचक प्रसङ्गहरू लिएर आउनेछु। हवस् त, धन्यवाद।